2026 फिफा विश्वकप फुटबलको आधिकारिक खेल बललाई अक्टोबर 2, 2025मा फिफा र एडिडासले सार्वजनिक गरेको छ। यसको नाम ट्रियोन्डा राखिएको छ, जसमा ट्रीको अर्थ तीन तीन देशका सह आयोजकहरूको प्रतिनिधित्व गर्दै र ओन्डाको अर्थ स्पेनिस पोर्चुगिज भाषामा तरङ्ग हो। यो बलले पहिलो पटक तीन देश क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाले सह आयोजना गर्ने ऐतिहासिक विश्वकपलाई सम्मान गर्दछ। यो एडिडासको 15औं लगातार विश्वकप बल हो, जसले 1970को टेलस्टारदेखि सुरु भएको 50 वर्षभन्दा पुरानो सम्बन्धलाई निरन्तरता दिएको छ। विश्वकपमा कुल 104 खेलहरूमा यो बल प्रयोग हुनेछ। ट्रियोन्डाको डिजाइन जीवन्त र रङ्गीचङ्गी छ, जसले तीन आयोजक देशहरूको राष्ट्रिय रङहरूलाई प्रतिबिम्बित गर्दछ। रातो रङ क्यानाडाका लागि, जसमा क्यानाडाको प्रतीक म्यापल लिफ समावेश छ। यस्तै हरियो रङ मेक्सिकोका लागि, जसमा अज्टेक इगलको चित्र छ। यस्तै निलो रङ संयुक्त राज्य अमेरिकाको लागि, जसमा ताराहरूले सजाइएको छ। बलको सतहमा घुमाउरो डिजाइन छ, जसले तरङ्ग जस्तो फ्लुइड ज्यामेट्री बनाउँछ। यसको केन्द्रमा त्रिकोणीय आकार छ, जसले तीन देशहरूको एकताको प्रतीक गर्दछ। सुनौलो सजावटहरूले फिफा विश्वकप ट्रफीलाई सम्मान गर्दछ। यो बल चार प्यानलहरूबाट बनेको छ, जसमा गहिरो सिलाइ र उठाइएका प्रतीकहरू छन्, जुन नजिकबाट मात्र देखिनेछन्। यसलाई फिफाले सबैभन्दा दृश्यात्मक रूपमा खेलौना जस्तो विश्वकप बल भनेको छ, जसले खेलाडीहरूलाई हातमा समातेर रमाइलो लागोस्। उद्घाटन अक्टोबर 2मा न्युयोर्क न्यू जर्सीमा भएको थियो, जसले विश्वकपको काउन्टडाउनलाई तीव्र बनाएको छ। फाइनल ड्र 5 डिसेम्बर 2025मा वासिङटन डिसीमा हुनेछ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले भनेका छन्, 2026 फिफा विश्वकपको आधिकारिक बल यहाँ छ र यो सुन्दर छ। मलाई ट्रियोन्डा प्रस्तुत गर्दै गर्व लाग्छ। एडिडासले अर्को आइकनिक विश्वकप बल बनाएको छ, जसको डिजाइनले आयोजक राष्ट्रहरू क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाको एकता र उत्साहलाई प्रतिबिम्बित गर्छ। मलाई यो सुन्दर बललाई जालमा पुग्दै गरेको देख्न उत्सुक छु। सबैभन्दा महान फिफा विश्वकपको काउन्टडाउन सुरु भएको छ र बल घुम्न थालिसकेको छ। यो बलले फुटबल प्रेमीहरूलाई उत्साहित बनाएको छ र यसको वास्तविक प्रदर्शन आगामी ग्रीष्म विश्वकपमा परीक्षण हुनेछ।